मर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमो भगवते तस्मै विष्णवे प्रभविष्णवे सर्वभूतहितार्थाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्री राधे, जय श्री कृष्ण, जय जय श्री मन्नारायण। पावन भूमि हरिहर क्षेत्र आदि प्रयाग देवघाट धाम धर्मदर्शनबाट भगवान श्री राधा माधवको नित्य हुने आरती पुष्पाञ्जलिका लागि हामी उपस्थित भइसकेका छौँ। विश्वभर छरिएर रहनुभएका श्रद्धालु हाम्रा धर्मदर्शनका मनहरूलाई हाम्रो यो आरती पुष्पाञ्जलीमा हामी हार्दिक स्वागत गर्दछौँ। अब हामी कार्यक्रमको सुरुवात पञ्चाङ्ग श्रवणबाट गर्नेछौँ। तिथिवारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नानं फलं लभेत्। अर्थात् पञ्चाङ्ग श्रवणले मात्र पनि गङ्गा, ठुल्ठुला गङ्गा नदीहरूमा गएर स्नान गरेको पुण्यफल मिल्ने शास्त्रहरूले उल्लेख गरेका छन्। आज मिति 2083 साल जेठ महिनाको 13 गते बुधबार, अङ्ग्रेजी सम्मत 2026 मे 27 तारिक। आज पद्मिनी एकादशी व्रत पनि रहेको छ। नेपाल सम्मत भने 1146 रुद्र नाम गरेको संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास, अधिक ज्येष्ठ शुक्ल पक्ष, एकादशी तिथि अहिले बिहानको 8 बजेर 17 मिनटसम्म रहेको छ भने उपरान्त द्वादशी तिथि सुरु हुनेछ। हस्त नक्षत्र बिहान 8 बजेर 8 मिनटसम्म, उपरान्त चित्रा नक्षत्र। व्यतिपात योग भद्राकरण बिहान 8 बजेर 17 मिनटसम्म, उपरान्त बवकरण सुरु हुनेछ। सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा कन्या राशिमा अहिले आज बेलुकाको 8 बजेर 43 मिनटसम्म, उपरान्त चन्द्रमा तुला राशिमा प्रवेश गर्नुहुनेछ। सूर्य उदय अहिले बिहानको 5 बजेर 12 मिनटमा भइसकेको छ भने सूर्यास्त बेलुका 6 बजेर 51 मिनटमा। आजको दिनमान 13 घण्टा 39 मिनटको रहेको छ भने रात्रिमान 10 घण्टा 20 मिनटको रहेको छ। भक्त भागवतहरू, अब दिन फलहरूको बारेमा हामी कुरा गर्नेछौँ। लाभ समय रहेको थियो अहिले बिहानको 5 बजेर 12 मिनटदेखि 6 बजेर 54 मिनटसम्म भने यो समय गइसकेको छ भने अहिले सुरु भएको समय अमृतमय समय रहेको छ। बिहान 6 बजेर 54 मिनटदेखि 8 बजेर 36 मिनटसम्म अमृतमय समय रहेको छ भने काल समय रहेको छ 8 बजेर 36 मिनटदेखि 10 बजेर 18 मिनटसम्म। कुनै पनि महत्त्वपूर्ण कार्यहरू, कतैको तीर्थयात्रा केही गर्दै हुनुहुन्छ भने यो काल समयलाई जोगाउनुहोला। र त्यसपछिको शुभ समय रहेको छ 10 बजेर 18 मिनटदेखि दिउँसोको 12 बजेसम्म भने बेलुकाको लाभ समय रहेको छ 5 बजेर 6 मिनटदेखि 6 बजेर 51 मिनटसम्म। भक्त भागवतहरू, आजको दिन जन्मदिन, जन्म नक्षत्र मनाउँदै गर्नुहुने, अहिले हामीलाई हाम्रो यो कार्यक्रम फेसबुक युट्युबतिर हेर्दै सुन्दै गर्नुहुने हजुरहरू कसैको आजको दिन जन्मदिन, जन्म नक्षत्र पर्न गएको छ भने यो पावन दिनमा हजुरहरूलाई सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना श्री राधा माधव शालिग्राम अष्ट चिरञ्जीवी पुरुषोत्तम भगवान लगायत समस्त देवी देवताहरूको कृपा रहोस्। हजुरहरूका रोकिएका कार्यहरू पूर्ण भएर जाउन्। कुल देवताहरूको सदैव आशीर्वाद रहोस्। जन्मदिनको धेरै धेरै शुभकामना हामी यो मन्दिर परिषदबाट व्यक्त गर्दछौँ। आजको दिन जन्मदिन मनाउँदै गर्नुहुने सम्पूर्ण भक्त भागवतहरूका लागि अष्ट चिरञ्जीवी भगवानका हामी प्रार्थना गर्नेछौँ। अश्वत्थामा बलिर्व्यासो हनुमांस विभीषण कृप परशुरामश्च सप्तैते चिरजीविन सप्तैतान् संस्मरेन् नित्यं मार्कण्डेय यथाष्टमं जीवेद् वर्षं शतं सोऽपि सर्वव्याधि विवर्जितः। भक्त भागवतहरू, पुरुषोत्तम मास अर्थात् अधिक मास चलिरहेको छ। हामीले नित्य रूपमा पुरुषोत्तम भगवानमा पूजा अर्चना, राधा माधव भगवानलाई इष्टदेव मान्नुहुने धर्मदर्शनका भक्त भागवतहरूको सबैको घर परिवारमा सुख शान्ति समृद्धि रहोस् भन्दै पुरुषोत्तम भगवानको सबैमा कृपा आशीर्वाद रहोस् भन्ने अभिलाषाका साथ आज 11औं दिन हामीले पुरुषोत्तम भगवानको नित्य रूपमा पूजा अर्चना आराधना गरिरहेका छौँ। यसै क्रममा नित्य रूपमा मालपुवाको प्रसादी सेवा भोग पनि लगाइ नै रहेका छौँ। यो कार्य हामी निरन्तर एक महिनासम्म नै चलिरहने नै छ र हामीलाई पुरुषोत्तम भगवानमा मालपुवामा प्रसादी सेवा होस् भन्दै भक्त भागवतहरूले हामीलाई केही रकम प्रदान पनि गर्नुभएको छ। हामी उहाँहरूको केही नामहरू यहाँ लिन गइरहेका छौँ। शैलेन्द्र राज केसीको जन्मदिनको उपलक्ष्यमा राधा माधव पुरुषोत्तम भगवानमा मालपुवा सेवा होस् भन्दै भरतपुर 10 चितवनबाट दीपक सुवेदी, लक्ष्मी केसी र छोरी शुभेच्छा सुवेदीका तर्फबाट रु 3333 सेवा प्रदान गर्नुभएको छ। यसै गरेर हुनुहुन्छ अम्बिका बस्नेत कौशिक गोत्र, उहाँहरू अमेरिकाबाट हुनुहुन्छ। उहाँहरूले पुरुषोत्तम भगवानमा सेवा होस् भन्दै 2100 रुपियाँ सेवा प्रदान गर्नुभएको छ। सुनिता नेउपाने कौडिन्य गोत्र हुनुहुन्छ, उहाँहरू पनि अमेरिकाबाटै, उहाँहरूले रु 3100 सेवा प्रदान गर्नुभएको छ। अनुषा बस्नेत अधिकारी, डेभिड अधिकारी अस्ट्रेलियाबाट हुनुहुन्छ, उहाँहरूले 1100 सेवा प्रदान गर्नुभएको छ। यसै गरी हुनुहुन्छ रेणु कार्की काठमाडौँबाट, भगवानमा मालपुवा प्रसादी सेवा होस् भन्दै रु 2500 सेवा प्रदान गर्नुभएको छ। आशा भण्डारी केसी सर्लाही, हाल उहाँ काठमाडौँमा बस्नुहुन्छ। श्री राधा माधव पुरुषोत्तम भगवानमा मालपुवा प्रसादी सेवा होस् भन्दै गोप्यदान प्रदान पनि गर्नुभएको छ। कौशिला चापागाई सपरिवार मकवानपुर गढी 3बाट द्वादशी भण्डारा साथै मालपुवामा सेवा होस् भन्दै गोप्यदान सेवा प्रदान गर्नुभएको छ। यसै गरेर हुनुहुन्छ माधव प्रसाद श्रेष्ठ, सबिना श्रेष्ठ सपरिवार कपिल वस्तु 1 तौलियो हवाबाट घर परिवार सबैमा भगवान श्री राधा माधव पुरुषोत्तम भगवानको कृपा आशीर्वाद रहिरहोस् भन्दै धर्मदर्शनमा हुने भोजन भण्डारा भगवानमा आरती प्रसादी सेवामा रु 11,100 प्रदान गर्नुभएको छ। हामीलाई सेवा सद्भाव पठाउनुहुने हजुरहरू सबैमा हामी साधुवाद अर्पण गर्दछौँ। श्री राधा माधव पुरुषोत्तम भगवानको सबैमा असीम कृपा रहिरहोस्। हजुरहरूका सम्पूर्ण परिवारमा सबै रोकिएर रहेका कामहरू पुरुषोत्तम भगवानले पूर्ण गरिदिनुहोस् भन्ने हामी कामना पनि गर्दछौँ। आउनुहोस्, आजका दिन विश्वभर मङ्गलमा रहेका सम्पूर्ण प्राणी चराचर जगतमा शान्ति कल्याण होस् भन्दै हामी शान्ति मन्त्र वाचन गरेर त्यसपछि हामी आरतीतर्फ लाग्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
आरती प्रज्वलनम। हरि ओम। चन्द्रमा मनसो जातसक्षो सूर्यो अजायत श्रोत्राद्वायुष प्राणसमुखादग्निरजायत। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप भाति प्रभु प्रेम रूप भाति। भाव कपूर मंगल भाव कपूर मंगल आरती सब भाय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी सुखदाता। गुण अनुरूपति वीरो युग अनुरूपति हरि हर हो।
भय शरण अव पाऊं, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदारी, प्रभु साधक फलदारी। जीवन धन्य बनोस प्रभु, जीवन सफल बनोस प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिता को अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए तनि, जहाँ जहाँ जन्म भए तनि, प्रभु प्रेम रहो। सो जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसने नित्य करो, प्रभु जसने नित्य करो। दिन दिन निर्मल बनते, प्रतिदिन पावन बनते, जो भव सिंधु तरो। ओम जय जगदीश हरे। जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिनापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरे, उमाया सहितो हर। पुष्पाञ्जलि सबैजनाले भगवानको प्रार्थना गरौँ। पाँच देवी देवताहरूको। गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येयं सदा सविधिमण्डलमध्यवर्ती नारायण सरसिजा सरसिन्दुपृष्ठ केयूरवान् मकरकुण्डलवान् किरीटी हरे हिरण्मयवपोर्धृतशङ्खचक्र देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं हेमशैलाभदेहं धनुजबलकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। सुगन्धवल्ली शतपत्रजाते सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभो हरे श्री तुलसी दलानि। हरिः ॐ जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यसन्नं हेहनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। भगवान का 24 नामहरूद्वारा भगवानको अर्चना गरौँ। ॐ केशवाय नमः, ॐ नारायणाय नमः, ॐ माधवाय नमः, ॐ गोविन्दाय नमः, ॐ विष्णवे नमः, ॐ मधुसूदनाय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः, ॐ वासुदेवाय नमः, ॐ संकर्षणाय नमः, ॐ प्रद्युम्नाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ अधोक्षजाय नमः, ॐ नारसिंहाय नमः, ॐ अच्युताय नमः, ॐ जनार्दनाय नमः, ॐ उपेन्द्राय नमः, ॐ हरये नमः, ॐ कृष्णाय नमः। सम्पूर्ण भक्त सज्जनहरूलाई अभिषेक। ॐ द्यौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सबैले आकाश हेर्नु। पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भवः। अब छोरा मान्छेहरूले साष्टाङ्ग, छोरी मान्छेहरूले पञ्चप्रणाम भगवानको अगाडि। अपराध सहस्रभाजन पतितं भीम भवार्णवोदरे अगति शरणागतं हरे कृपया केवलमात्मसात् कुरु। सबैले जयकार लगाऊ। सिद्धिविनायक गणेश भगवानको, जगत साक्षी सूर्य नारायण भगवानको, आदिशक्ति जगदम्बिका भगवती माताको, साम्ब सदाशिव भगवानको, श्री लक्ष्मी नारायण भगवानको, श्री राधा कृष्ण भगवानको, श्री अष्टादश महापुराणको, श्री देवघाट धामको, श्री पशुपतिनाथ भगवानको, श्री मुक्तिनाथ भगवानको, श्री राधा माधव भगवानको, श्री गण्डकी महारानीको, श्री सालग्राम भगवानको, सद्गुरुदेव भगवानको, तीर्थमयी नेपालामाको, गौ माता को, वैदिक सत्य सनातन हिंदू धर्म को, समागत समस्त भक्त वृंद को, आज को आनंद को जय जय श्री राधे, जय जय श्रीमन्नारायण। कृष्ण कृष्ण हरे कृष्ण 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 हरे राम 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 हरे राम राम।
हस्त भक्त सज्जनहरू, आजको हाम्रो आरतीबाट हामी बिदा माग्दछौँ। हाम्रो गुरुदेव, श्रद्धेय गुरुदेव निरज निरौला गुरुदेव बनारसतिर जानुभएको छ एकदम दिनको लागि र म अहिले एक्लै नै छु। अहिले पूजा अर्चनादेखि लिएर यहाँ व्यवस्थापक सबै म आफै हेर्दैछु। निरज गुरुलाई मैले धेरै नै सम्झिराखेको छु, अघि लाइभमा देखि पनि रहेको थिएँ, धेरै मिस गरिरहेको छु गुरुदेव।
जय माताजी। सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण।
हजुर नभएर निकै नै समस्या भइरहेछ। ल, हजुरको एक्जाम शुभ र राम्रो होस् भन्दै म सम्पूर्ण भक्त भागवतहरूसँग आजको हाम्रो आरतीबाट बिदा माग्दछु।
दर्शक एवं आज हामी दुर्गा सप्तशती माँ भगवतीको सबैभन्दा प्रिय प्रभावशाली पुत्र हरेक इच्छा मनोकांक्षा परिपूर्ण गरिदिने।
जय श्रीमन्नारायण, राधे राधे। एकादशीको सबैमा धेरै धेरै शुभकामना।